नमस्कार दर्शकवृन्द, बचन न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी इन्करेज ट्रेनिङ कलेज अबर्नमा छौँ अनि हामीसँग हुनुहुन्छ इन्करेज ट्रेनिङ कलेज अर्थात् इटिसीका निर्देशक उद्धव पोखरेल। उहाँसँग हामी केही कुरा गर्नेछौँ यो कलेजको विषयमा। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। नमस्कार उद्धवजी, यहाँलाई स्वागत छ।
नमस्कार हजुर, thank you so much for तपाईँको समयको लागि।
यहाँहरूले इन्करेज ट्रेनिङ कलेजबाट प्रदान गर्दै आउनुभएको सेवाको बारेमा र यसको स्थापना कालदेखि यहाँहरूले फेस गर्नुभएको च्यालेन्जिङको बारेमा र यहाँहरूले कसरी सेवा प्रदान गर्नुहुन्छ र सेवाग्राहीहरूले कसरी सेवा पाउन सक्नुहुन्छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूको लागि।
धन्यवाद क्वेसनको लागि। इन्करेज ट्रेनिङ कलेज चाहिँ 2020मा इस्टाब्लिस भएर हामीले Certificate 3 Aged Care and Disability कोर्सहरू प्रोभाइड गरिरहेका छौँ। यो कोर्स चाहिँ विद्यार्थीहरूले नर्मल्ली एज केयर र डिसेबिलिटीमा काम गर्नका लागि चाहिने बेसिक रिक्वायरमेन्टहरू फुलफिल गरेपछि सर्टिफिकेट पाउनुहुन्छ। यो चाहिँ अहिले एज केयर र डिसेबिलिटीमा काम गर्नका लागि इन्ट्री लेभलमा चाहिने एउटा मिनिमम रिक्वायरमेन्ट हो।
उद्धवजी, यहाँहरूले सेवा प्रदान गर्दै गर्दाखेरि यो एज केयर र यो डिजाबिलिटीमा चाहिँ के फरक छ अनि यसले कतिको लाभ उठाउन सक्छन्, विशेष गरी नेपाली कम्युनिटीमै आधारित रहेको अवस्था हामी पाउँछौँ। नेपाली कम्युनिटीले धेरै नै अनि बेनिफिट उठाइराख्नु भएको छ। अब हामीले यो कलेजको बारेमा पनि सुनिराखेको छौँ, हाम्रै पनि कति भाइ बहिनीहरूले यहाँबाट सेवा पाउनु भएको छ। अलिकति विस्तारमा यो किन गर्ने अनि यसको चाहिँ बेनिफिट के हो, अझ प्रभावकारी बनाउनको लागि अर्थात् यसबाट बेनिफिट लिनको लागि के गर्न सकिन्छ, यहाँले अलिक विस्तृत भनिदिनुहोस् न।
हुन्छ हजुर, thank you so much for another question, which is really good question, because student need to understand the difference between aged care and disability. Aged care भन्नाले चाहिँ गभर्मेन्टले रिटायर भएका बुवा आमाहरूलाई एज केयरमा गएर बस्ने व्यवस्था गरेको छ। त्यहाँ गएर काम गर्नका लागि चाहिँ एउटा बेसिक स्किल एन्ड नलेज हुनुपर्छ। त्यो नलेज चाहिँ हामी प्रोभाइड गर्ने कलेज हौँ। त्यसमा चाहिँ Certificate 3 Ageing and Disability भन्ने हुन्छ अनि Certificate 4 Ageing Support भन्ने पनि हुन्छ। त्यो पढिसकेपछि चाहिँ उहाँहरू एज केयरमा काम गर्न इलिजिबल हुनुहुन्छ। डिसेबिलिटी भनेको चाहिँ यो डिफ्रेन्ट क्याटेगोरी हो। जो मान्छेहरू बाई बर्थ अथवा एक्सिडेन्टका कारणले डिसेबल हुनुभएको छ भने त्यसलाई चाहिँ एनडिआइएसबाट फन्डिङ हुन्छ र त्यो चाहिँ छुट्टै सेक्टर हो। त्यो गर्न, त्यहाँ काम गर्नका लागि चाहिँ डिसेबिलिटी कोर्स गरेको हुनुपर्नेछ। अनि डिसेबिलिटी गर्यो भनेदेखि र एज केयर र डिसेबिलिटीमा अलिकति फरक भनेको चाहिँ पेमेन्टको मेथडहरू अलिकति फरक छ। डिसेबिलिटीले अलिकति धेरै पे गर्छ एज केयरको भन्दा, किनकि त्यहाँ अलिकति कम्प्लेक्स केयर हुनसक्छ, रेस्पोन्सिबिलिटिजहरू धेरै हुनसक्छ।
यो कलेज कहिले स्थापना भयो अर्थात् सुरुवात गर्नुभयो र यसले के के चुनौतीहरूको सामना गर्नु पर्यो र अचिभमेन्ट के गर्यो?
हामीले यो कलेज कोभिडको बिचमा हामीले खोल्यौँ। 2020मा हामीले रजिस्ट्रेसन पायौँ, लगत्तै कोभिड आयो। कोभिड आए पनि हामीले कोभिडको बिचलाई च्यालेन्जहरू फेस गर्दै सरकारबाट सपोर्टहरू पनि पायौँ, हाम्रो कम्युनिटीबाट पनि हामीलाई सपोर्ट भयो, हामीले विद्यार्थीहरूलाई पढाउँदै गयौँ। त्यो बिचमा चाहिँ हामीलाई अलिकति साह्रै नै च्यालेन्ज भएको थियो सस्टेन हुनलाई नै। कोभिडहरू बिस्तारै रिलिज हुँदै जाँदा अथवा इज हुँदै जाँदाखेरि हाम्रा विद्यार्थीहरूको सङ्ख्या बढ्दै जानुभयो। अहिले हामीसँग राम्रै नम्बरमा विद्यार्थीहरू पढ्न अथवा इन्क्वायरी गर्न आउनुहुन्छ। हामीलाई सपोर्ट गर्ने भनेकै हाम्रो कम्युनिटी हो, हाम्रै विद्यार्थी हो। उहाँहरूको सफलता, उहाँहरू हामीसँग पढिसकेपछि काम पाउनुहुन्छ, काम पाएपछि सबैले कहाँ पढेको भनेर सोध्नुहुन्छ। त्यो भनेको चाहिँ इटिसी कलेज अथवा इन्करेज ट्रेनिङ कलेजमा पढेको हो, गएर भेट भन्नुहुन्छ, बुझ्न आउनुहुन्छ। उहाँहरूलाई इच्छा लागे पढ्नुहुन्छ, नलागे पढ्नुहुन्न। तर हाम्रो काम चाहिँ उनीहरूलाई एजुकेट गराइदिने हो। एज केयर पढ्दा के हुन्छ, यसको बेनिफिट के के हो भनेर हामीले इनिसियल इन्क्वायरी गराउँछौँ। विद्यार्थीहरू ह्याप्पी हुनुहुन्छ भने इनरोल हुनुहुन्छ, यदि अझै थप इन्फर्मेसन चाहियो भने फेरि आउनुहुन्छ, अरू अरू कलेज पनि भिजिट गर्नुहुन्छ। तर हामीले सकेसम्म विद्यार्थीहरूलाई चाहिँ सही इन्फर्मेसन दिने कोसिस गरेका छौँ।
केही समय अगाडि कलेजले अवार्ड पाएको कुरा हामीले जनमानसमा सुन्न पायौँ, कम्युनिटीमा सुन्न पायौँ। अनि त्यसको लागि हामी यहाँहरूलाई शुभकामना पनि भन्न चाहन्छौँ। यो चाहिँ प्राप्त गर्नलाई यहाँहरूले कस्तो प्रकारको मूल्य चुकाउनु पर्यो?
Thank you so much. यो हामीले अवार्ड अहिले 2024को आउटस्ट्यान्डिङ एजुकेसन सर्भिस प्रोभाइडर भनेर हामीले एउटा अवार्ड जितेका छौँ लोकल सिटी काउन्सिलबाट, which is Cumberland City Council. हाम्रो लागि यो चाहिँ ठुलो उपलब्धि हो, किनकि विद्यार्थीहरूले तिम्रो कलेज र अरूको कलेज बिच के फरक छ भनेर सोध्छन्। अनि एउटै सर्टिफिकेट त हो नि, यहाँ पनि पढाउँछ, त्यहाँ पनि पढाउँछ भन्नुहुन्छ। हामीले दिने डिफरेन्स भनेको चाहिँ हामीलाई विद्यार्थीहरूले कति माया गर्नुहुन्छ अथवा हामीबाट कस्तो फिडब्याक लिएर जानुभएको छ, हामीबाट के पाउनुभयो, त्यसको आधारमा उहाँहरूले हामीलाई फिडब्याक दिने हो, कमेन्ट गर्ने हो, रिभ्यू लेख्ने हो अनि भोट गर्ने हो। उहाँहरूकै सद्भाव सहयोगले नै हामीले यो अवार्ड जित्न सफल भएका हौँ। म सबै विद्यार्थीहरूलाई, हाम्रा शुभचिन्तक, रिफरल सबैलाई म एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छु।
विद्यार्थीहरूले यो एज केयर साथै डिजेबिलिटी केयरको तालिम लिनलाई एजुकेसन कति चाहिन्छ? यो विद्यार्थीले मात्र लिन पाउने हो कि बा अरू आमा बुवा, अरू यसको दाजुभाइ दिदीबहिनीहरूले पनि लिन पाउने हो कि स्वदेशीले विदेशीले सबैले नै लिन पाउने हो कि यसको क्याटेगोरी केही छ कि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकको लागि।
यो कोर्स पढ्नका लागि मिनिमम न्युमरेसी र लिट्रेसी नलेज हुनुपर्छ। त्यसको लागि हामी यहाँ इनिसियल एसेसमेन्ट गर्छौँ। यदि कोही मान्छेसँग भिजा कन्डिसन छ भने र पढ्नलाई इलिजिबल हुनु पर्यो, उहाँहरूसँग राइट हुनु पर्यो। पढ्न राइट भएका मान्छेहरू अथवा जो कोही बुवा आमा स्टुडेन्टहरू जो कोही पनि पहिला पढ्नलाई इलिजिबल हुनु पर्यो, त्यो हामी टेस्ट गर्छौँ। यदि उहाँ पढ्नलाई इलिजिबल हुनुहुन्छ भने हाम्रो
उमेरको हद लागू हुन्छ यसमा?
यसमा उमेरको हिसाबले चाहिँ 18 वर्ष पुगेको हुनुपर्छ। माथि चाहिँ यसमा हामीले वर्किङ एजको मान्छेले पढ्न पाउनुहुन्छ। अहिले हामीसँग एजुकेसनको क्राइटेरिया भन्नाले हामी भिजा दिने कलेज चाहिँ होइनौँ, त्यस कारणले हामीलाई धेरै क्राइटेरियाहरू चाहिँ छैनन्। बेसिक क्राइटेरिया भनेको पढ्न जानेको, राम्रोसँग इङ्ग्लिस पढ्न, अलिकति लेख्न जानेको, त्यसपछि हिसाब किताबहरू गर्न सक्ने र बेसिक राइटिङहरू भयो भने चाहिँ यो कोर्स पढ्न मिल्छ। यसलाई चाहिँ ब्याचलर डिग्री अथवा +2 भन्ने हुँदैन। विद्यार्थीहरूले बेसिक न्युमरेसी र लिट्रेसी स्किल हुनु पर्यो।
कुन कुन भिजाकोहरूले तालिम चाहिँ गर्न पाइन्छ?
पढ्ने भन्नाले कि टिआर भएका, सिटिजनहरू भएका, डिपेन्डेन्टहरू भएका मान्छेहरूले चाहिँ मेजोरिटी पढ्ने कोर्स चाहिँ यो हो।
रोजगारीको सम्भावना अहिले पनि कतिको छ?
एज केयरमा एउटा फरेभर ग्रिन भने जस्तै यो चाहिँ एभर ग्रिन हो। यहाँ जहिले पनि एज केयरमा काम भएको भइछ, मान्छेहरू छोड्ने, अपग्रेड हुने काम भइरहेको हुन्छ। हाम्रो विद्यार्थीहरूले हामीलाई के भन्नुहुन्छ भने प्लेसमेन्ट गर्दै गर्दै जाँदाखेरि अन्तिम अन्तिमतिर उहाँहरूलाई नै सिधै एज केयरले कामको लागि अफर गर्नुभएको छ।
अनि कति विद्यार्थीहरू त हामी गएर यो कलेजमा तालिम पनि लिने अनि त्यहीँबाट रोजगारी पनि माग्ने भन्ने विचारले पनि आउँछन् होला, त्यस्तो पनि अनुभव छ यहाँहरूको?
होइन, हामी त्यो चाहिँ अलिकति हामी त्यसो भन्दैनौँ, किनकि हामी कलेज हो, हामी काम प्रोभाइड गर्ने एजेन्सी चाहिँ होइनौँ। तर त्यो भन्दै गर्दा हामीले विद्यार्थीलाई के चाहिँ गर्छौँ भने रेज्युमेहरू लेख्नुपर्ने छ कि, रेफरेन्स चेकहरू गर्नुपर्ने छ कि, कभर लेटरहरू बनाउनु पर्ने छ कि, अथवा हामीसँग कुनै लिङ्क छ भने हामी उहाँहरूलाई कनेक्ट गराइदिन्छौँ। तर हामी जब दिन्छौँ भनेर ग्यारेन्टी चाहिँ गर्न मिल्दैन, किनकि यो भनेको एउटा फेरि मिसलिडिङ इन्फर्मेसन जस्तो हुनसक्छ। आउनुहोस्, हामी सहयोग चाहिँ गर्छौँ, तर जब दिने ग्यारेन्टी चाहिँ हामी गर्न सक्दैनौँ है भनेका छौँ हामीले।
अब यहाँ त कलेजको निर्देशक मात्र नभएर नेपाली कम्युनिटीको लागि एउटा सामाजिक सेवामा समर्पित व्यक्तित्व पनि हुनुहुन्छ। हामी तपाईँलाई त्यसरी चिन्छौँ र कम्युनिटीले त्यसरी चिन्छ।
Thank you.
अनि यो सामाजिक क्षेत्रमा चाहिँ जुन सेवा पुर्याउनुपर्छ र सामाजिक क्षेत्रमा पनि हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ भन्ने विचार चाहिँ यहाँको कसरी डेभलप भयो?
होइन, अब हामी
सायद त्यही विचार डेभलप भएर नै कन्सेप्ट पनि यो कलेजको कन्सेप्ट आयो होला, नत्र चाहिँ यहाँले अरू कलेज अर्थात् अरू बिजनेसको कन्सेप्ट तयार गर्नुहुन्थ्यो होला, त्यसमा लाग्नुहुन्थ्यो होला। यसैमा चाहिँ किन?
अब यो चाहिँ हाम्रो बच्चैदेखि आफू त्यसरी नै हुर्कियो। गाउँमा हुँदा स्कुल पढ्दा पनि एउटा केही न केही सङ्घ संस्थामा आबद्ध रहेर काम गरिन्थ्यो। अनि अरूलाई केही दिनु छ भने एउटा कुनै संस्थामा जोइन हुनुपर्छ है, एउटा व्यक्तिले मात्रै केही गर्न सक्दैन भन्ने चाहिँ त्यो अनुभव थियो। त्यसै कारणले अर्कोको देशमा आएर अब अस्ट्रेलियामा मुभ भएर पनि के महसुस भयो भने हामीले अरूलाई केही दिनु छ भने एक्लै भन्दा संयुक्त रूपमा कम्युनिटीमा रहेर अथवा अरूसँग मिलेरै गर्न सकिन्छ भन्ने बुझियो। अनि त्यसैको मार्गदर्शनबाट चाहिँ अहिले म अस्ट्रेलियाको विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर काम गरिरहेको छु। अहिले रिसेन्टली चाहिँ म अर्बन नेप्लिज कम्युनिटीको भाइस प्रेसिडेन्ट पनि हो। हामीले अर्बन नेप्लिजमा कम्युनिटीमा केही घटनाहरू घटे अथवा कसैलाई सहयोग गर्नु पर्यो अथवा नेपाली कम्युनिटीमा केही मेसेज पुर्याउनु पर्यो भने हामी त्यसमा दिनरात लागेका छौँ, कार्यक्रमहरू गरिरहेका हुन्छौँ, सूचनाहरू दिइरहेका हुन्छौँ। त्यस्तै अहिले एनआरएनए अस्ट्रेलियाहरूलाई पनि हामीले सहयोग गरिरहेका छौँ, आबद्ध छौँ। त्यही नै हजुर।
अन्तमा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ कलेजको तर्फबाट, व्यक्तिगत तर्फबाट?
हाम्रो कलेजमा पढेर कतिले धेरैले काम पाइसक्नु भएको छ, गरिरहनु भएको छ, खोज्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई मेरो अल the best भन्न चाहन्छु। र यदि कोही तपाईँहरू एज केयर एन्ड डिसेबिलिटी पढ्नलाई कुनै कलेज खोजिरहनु भएको छ भने चाहिँ एकचोटि हाम्रो कलेजमा आएर भिजिट गर्नुहोस्। म आफै पनि एज केयर र डिसेबिलिटीमा लामो समय काम गरेको मान्छे हुँ, रजिस्टर्ड नर्स पनि हुँ, यो कलेजको डिरेक्टर र प्लेसमेन्ट कोअर्डिनेटर हुँ। म राम्रो इन्फर्मेसन दिएर पठाउँछु। पढ्नुपर्छ भनेर तपाईँले मनमा केही चिन्ता नगर्नुहोस्, कलेजमा आएर भिजिट गर्नुहोस्, बेसिक इन्फर्मेसन लिएर जानुहोस्। यदि मैले दिएको इन्फर्मेसन तपाईँको इन्ट्रेस्टसँग म्याच भयो भने इनरोल हुन सक्नुहुन्छ, होइन भने अन्त जाँदाखेरि पनि मैले दिएको इन्फर्मेसन तपाईँलाई युजफुल हुनसक्छ। एकचोटि आएर भिजिट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.